पनि आजभन्दा 107 दिन अगाडि सदनमा उभिएर मलाई कसैले भनेको थियो, मसँग प्रमाण छ, ऋण लिएको निवेदन हालेको प्रमाण छ भनेका थिए। मैले चुनौतीका साथ भनेको थिएँ, त्यो प्रमाण ल्याइदिनुहोस्, राजनीति छोड्छु भनेको थिएँ। 107 दिन भयो। सेनामेना लगाएर बदनाम गराउने मान्छेसँग डराउँदैन रवि लामिछाने। म चितवनबाट सबैलाई सुनाउन चाहन्छु। र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ, खबरदारी गरेर चाहन्छौँ। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला त्यतिखेर।
र उनको प्रतिक्रिया सुन्ने हो भनेदेखि यसले के देखायो, उनी मजाले हाँसी खुसीका साथ गएका छन्, मान्छेको चासो यसैमा थियो। यो के समिति सफल भइरहेछ अथवा रवि लामिछाने सफल भयो अथवा सहकारी पीडितले न्याय पाउने कुरा त्यहाँबाट के हुन्छ त्यो त कुरा गरौँला। तपाईँलाई के लाग्यो?
मैले एउटा जेल शिलान्यास गरेको छु, सहकारी ठगमा मलाई प्रमाणित गर्नुहोस्, मलाई त्यही जेलमा लगेर थुन्नुहोस् भनेको छन् उनले।
त्यो भन्दै निस्केका हुन्।
त्यो भने उनले। त्यति भनिसके पछाडि बिस्तारै यी 12 भाइहरू पनि ब्याग हट्दै गए, अनुसन्धान गरी निकाले, अनुसन्धान गर्दै गयो, प्रमाणको मुठो म छ देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापाहरू पनि कहाँ हराए, विश्वप्रकाशहरू कहाँ हराए, प्रदीप पौडेल त मन्त्री नै छन्, धनराज गुरुङहरू कता हराए, नेपाली काङ्ग्रेसका नेताहरू। अरू एमाले भित्रका नि केही नेताहरूले त्यति बेला बोलेका थिए, उनीहरू पनि कता हराए। हेर्नुहोस्। र मेरो नेपाली काङ्ग्रेसका नेता चाहिँ तपाईँको चाहिँ महामन्त्री द्वय गगन र विश्वप्रकाश मान्यज्यूहरूलाई मेरो के अनुरोध छ भन्दा, अहिले तपाईँहरूकै गृहमन्त्री हुनुहुन्छ, तपाईँ महामन्त्रीसँग प्रमाणको मुठो छ भने अहिले लगेर गृहमन्त्रीलाई दिनुहोस्। समितिको बैठकमा अहिले जो चाहिँ रवि लामिछानेज्यूले चाहिँ तपाईँको समितिमा चाहिँ जवाफ दिँदै हुनुहुन्छ, ती आज आफै उपस्थिति भएर त्यो पनि हाँसी खुसीका साथ उहाँ जानुभएको छ। हेर्नुहोस्, त्यहाँ लगेर बुझाइदिनुहोस् न प्रमाण हो।
हो, त्यो देखा त भइहाल्यो नि।
त्यति गर्दै त तपाईँहरूले प्रमाणित गरिदिनु भयो भने त हामी पनि कहाँ चाहिँ तपाईँको उहाँलाई कहाँ हाल्छौँ र? प्रमाणित गरेर निकाले प्रमाणित गरिदिनु पऱ्यो नि पहिला। उनले त भनेका छन्, यति हिम्मत गरेर के भनेका छन् भन्दा, मलाई ठग प्रमाणित गर्नुहोस् न, मैले शिलान्यास गरेको जेलमा लगेर कोच्नुहोस् भनेका छन्। तर तपाईँको नेताहरूले त्यो भन्न सक्नुहुन्छ? एमाले काङ्ग्रेस माओवादीको नेताले म भ्रष्टाचारी हो भन्ने कुरा प्रमाणित गरेँ भने मलाई फलानु जेलमा लगेर हाल्नुहोस् भनेर कसैले भन्न सक्ने हिम्मत छ? रवि लामिछाने जस्तो कसैले हिम्मत राखेको छ? ल राख्नु त कसैले?
कसैले गरेको छैन अहिलेसम्म त।
कुनै पनि पार्टीको कुनै पनि नेता केही बाँकी रहला हातको औँलामा गर्ने, अरू सबै जेलको बास हुन्छ।
तर दोषी ठहरिए त रविले पनि सजाय पाउनुपर्छ, रविले पनि पाउनुपर्छ भन्ने कुरा हो।
यी पुराना पार्टी हो। मैले पनि के भनेको छु भन्दा अहिले पनि भनिरहेको छु, हो प्रमाणसहित दोषी ठहरिनु पर्यो, प्रमाण बोकेर हिँडेकाहरूले प्रमाण देखाइदिन पर्यो।
प्रमाणसहितको दोषी ठहरिए, यदि देखाएन भने र प्रमाण भएन भने
हो, देखाएनन् भने जस हो प्रमाणित भएन भने जसले मसँग प्रमाणको मुठो छ देखाइदिउँ देखाइदिउँ भनेका थिए तिनलाई मानहानिको मुद्दा लगाएर जेलमा कोच्नुपर्छ, त्यो गर्नुपर्छ।
त्यो गर्नुपर्ने कुरा।
हेर्नुहोस्, प्रमाणित गर, ठग हो भने उनलाई जेल हाल्नु, उनी निर्दोष भइसके पछाडि तिमीहरूले हिजो जो कपोकल्पित भ्रामक कुराहरू गर्यौ, मान्छेको चरित्र हत्या गर्ने काम गर्यौ, चरित्र हत्या गरेको कारणले गर्दा यिनलाई चाहिँ अब जेलमा कोच्नुपर्छ। हेर्नुहोस्, जसले प्रमाणको मुठो छ भनेका थिए। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भन्दा यो विधिको शासन हो, कानुनी राज्य हो। कानुनी राज्य र विधिको शासनमा चाहिँ तपाईँ हामीले चाहिँ तपाईँको भन्दैमा अथवा चाहिँ तपाईँको कुनै माननीयले भन्दैमा होइन, चाहिँ कसैलाई चाहिँ चित्त नबुझ्दैमा, 12 भाइलाई चित्त नबुझ्दैमा कसैलाई दोषी करार गर्न सकिँदैन। हिजो कसैलाई गरे होला यिनीहरूले, हेर्नुहोस्, पत्र पत्रिकाले नै कतिपयको ज्यान पनि लिइदिएका छन्। यहाँ शिरीषा कार्कीको के भयो, ज्यानै गयो त एकजना नायिकाको, हेर्नुहोस् त उमेरमा चाहिँ ज्यान गएन, यस्ता अनेक गरेका छन् यहाँ। त्यस कारणले गर्दाखेरि पत्र पत्रिकाले त्यो इटहरी उपमहानगरपालिकाको मेयरले भने जस्तो द्वारिकालाल चौधरी भन्ने हुनुहुन्थ्यो नि एकजना, उहाँले भने जस्तो त्यो पित पत्रकारिता गर्ने होइन के, पित पत्रकारिता गर्ने पत्रकारहरू त नाकको डाँडे भात गर्ने द्वारिकालाल चौधरीको भाषामा चाहिँ लोपार्नुपर्छ।
हो,
हेर्नुहोस्, अहिले यी चाहिँ 12 भाइहरूले त्यस्तै गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अनुसन्धान गर्ने निकाय छ त, सरकारको अख्तियार छ, संसदीय समिति छ, छानबिन गर्न अर्को उपसमिति बनिएको छ, सिआइबी छ, अनेक छ त छैन। अनि यिनीहरूले दोषी करार गर्नुपर्छ। अनि हामीले फेरि रवि लामिछाने पूर्ण रूपमा निर्दोष हो अहिले हामी भनेका छौँ र हामीले भनेका के छौँ भन्दा अनुसन्धान गर्नु पर्यो। अनुसन्धानले दोषी ठहर गर्यो भने कारवाही भोग्नुपर्छ। तर यो किसिमको अनर्गल प्रचार गरेर जुन हिसाबले उनीहरूलाई सिद्ध्याउन खोजिरहेछन् त्यस कारणले हामीलाई आशंका के छ भन्दा रवि लामिछाने मिस्टर क्लिन छन्, यिनीहरू चाहिँ मिस्टर फेक छन्।
हो, मानव रवि लामिछानेलाई दोषी नै भएको अवस्था देखिने आयो भने अब आज एउटा सुरुवात हो देखिएला, यसको प्रतिक्रिया पनि आउँछ र आउने कुरा पनि आइरहेको छ। अहिले जुन उहाँलाई चाहिँ नै जति विरोध गरिरहेको थियो, प्रमाणसहित आइरहेका नेतादेखि लिएर सारा मिडियाका कुरा चर्चा गरिहाल्यो हामीले, त्यो त समग्र अहिले सरकार नै त्यो बहुमतको सरकार छ, एमाले काङ्ग्रेसको छ, चाह्यो भनेदेखि त दोषी देख्ने बित्तिकै त उनलाई त कारवाही हुन सक्छ नि त। यो त सजिलो छ नि त उपाय, गाह्रो छैन नि।
हो। अनि हेर्नुहोस् कति सजिलो छ भन्दा
उनी त पहिला गृहमन्त्री थिए रवि लामिछाने, अहिले त केही छैनन्, उनी मजाले गएका छन्, भागेका छैनन्।
हो बलियो बलियो दुई तिहाईको सरकार छ। जसले रवि लामिछाने सहकारी ठगका ठग भनेका थिए त्यही पार्टीको चाहिँ गृहमन्त्री छ। हेर्नुहोस् कति सजिलो छ, हेर्नुहोस् है।
ऊ आफै भन्थे रमेश लेखककै नाम लिउँ न, उनले नै प्रमाण ल्याइरहेको थियो नि।
हो। अनि गगन थापाले अस्ति भने त रमेश लेखकज्यूले यतै बसेर अस्ति भन्नुभएको थियो, अब अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, खै त गृह।
खै त यो नाटक हो कि के हो यो चाहिँ दुईजनाको फेरि
हेर्नुहोस् त, भने यो सबै के भन्दा यो नाटकै हो, नौटङ्की नै हो रवि लामिछानेको राजनीति सिद्ध्याउने।
यो जन
र त्यति मात्रै होइन, तपाईँ हामी पनि युवा पुस्ता हो, हेर्नुहोस् युवा पुस्तालाई राजनीतिमा जाने नदिने र युवा पुस्तालाई राजनीतिप्रतिको फ्रस्ट्रेसन सिर्जना गरिदिने, रवि लामिछाने त यस्तो भए भन्ने भाष्य सिर्जना गरेर चाहिँ युवा पुस्तालाई सिङ्गो राष्ट्रिय राजनीतिबाट स्याक गर्ने डिजाइन हो। हेर्नुहोस् त, रवि लामिछाने मात्रै हो र ऊ यिनीहरूले होइन हर्क साम्पाङलाई धराम नै गरेर टोके। हेर्नुहोस् बालन शाहलाई अहिले पनि भनिरहेछन् कर्कोलो काट्नलाई बञ्चरो, यत्र भुस्का छानालाई चाहिँ डोजर लाउनुपर्छ अहिले भनिरहेछन् यिनीहरू। ल हेर्नुहोस् है, देखाइसकेका छन्, देखिसकेका छैन यिनीहरूले। स्थानीय तहमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाललाई खेदेको खेदैछन्, यता केन्द्रमा रवि लामिछानेलाई खेदेको खेदैछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के हो भन्दा सब चाहिँ तपाईँको कृत्रिम कुरा हो। रवि लामिछानेले टेलिभिजन छोडेको दिन प्रष्ट भन्नुभएको छ, आजबाट मेरो यो टेलिभिजनको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जो अधिकार थियो हिजोको त्यो मैले छोडेर हिँडेँ, गुडिल शेरका कुराहरू सबै कुरा मैले छोडेर हिँडेँ।
होइन, हजुरले एक हिसाबको म
अब भनिसके पछाडि त अब फेरि चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ यो डाउन पर्ने कारण के छ? त्यो कारणै छैन। त्यही गर्दा तपाईँले भने जस्तो के होइन भन्दा प्रमाण यहाँ भन्ने कुरा होइन, त्यो प्रमाणितै भएको छैन क्या। प्रमाणितै नभएको कुरालाई हामीले प्रमाण भन्नुहुन्छ र भने के? कसैले कुनै पत्र पत्रिका फोटोकपी गरेर यत्रो मुठो बनाएर देखाइदियो देखाइदियो भनेर हिँड्यो भन्दैमा त्यसलाई हामीले प्रमाण भन्नुहुन्छ त? प्रमाणित हो कि होइन भन्ने कुरा त अब निकायले छानबिन गर्छ नि। त्यो निकायले छानबिन गरिसके पछाडि प्रमाणित भयो भने त हामीले पनि कानुनबाट बाहिर जान मिल्छ र भन्नै पर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको कुरा चाहिँ के हो भन्दा यो चाहिँ तपाईँको चाहिँ नितान्त कपोकल्पित र भ्रामक कुरा हो। अब हेर्दै जाउँ, अब चाहिँ तपाईँको चाहिँ यदि चाहिँ खाएको रहेनछ भने नखाएको विषले लाग्दैन, हेर्नुहोस्। र कसैले जबरजस्ती चाहिँ तपाईँको चाहिँ खुवाउन खोजेर पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले विष खाएका छैनन्, त्यो विष उनलाई लाग्यो।
होइन, हजुरले पहिलेदेखि भनेको कुरा हो, अहिलेको समयसम्म उनी दोषी छैनन् भन्ने कुरा हजुरको भनाइ। र अब हामीले पनि हजुरसँग पटक पटक बहस गर्दाखेरि रविकै सँग सम्बन्धित यो मिडियै पो हो कि अथवा हजुर नै त्यो रविको पछि किन लाग्नुभएको भन्ने कुरा पनि प्रष्टीकरण दिँदै आउनुभएको हो तपाईँले। अब अहिले यो बिचमा सहकारी पीडितको हिसाबमा कसैको एकजनाले त 1 करोड 5 लाख फसेर 5 लाख रुपियाँ उपचार गर्ने पैसा नभएर ज्यान गएको कुरामा पनि अहिलेसम्मका त्यति बेला विरोध गर्ने सांसद कार्यकर्ता कसैले कुरो उठाएको पनि देखिएन। खास भन्यो भने पीडित मान्छे मरिरहेछन्, तर यहाँ यो ठुलो कुरा मानिएको छ, यसलाई के भन्ने
अब यस्तो छ, यसमा तपाईँलाई म प्रश्न भन्छु, म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको भक्त हो, भक्तै हो। हेर्नुहोस्, कसैलाई चित्त नबुझ्दा म भक्तै हो अहिलेसम्म, होइन अब 84सम्म भक्तै हो, तर अन्धभक्त होइन।
अहिलेसम्म?
फेरि भक्त हो, अन्धभक्त होइन। मैले त्यहाँभित्रको पनि दुधको दुध पानीको पानी, केही मन्त्रीहरूकै सन्दर्भमा पनि रवि लामिछानेले 4जना मन्त्रीसहित सरकारमा जाँदा पनि मैले भनेको थिएँ दुईवटा मन्त्री फेल छन् है अहिले पनि। हेर्नुहोस्, दुईवटा मन्त्रीले काम गर्न सकेनन्, उहाँलाई तपाईँले के चाहिँ तपाईँको काम गराउने निमित्त चाहिँ आफू जस्तै बनाउनु पर्यो। तपाईँ र सुमना श्रेष्ठको सन्दर्भमा चाहिँ नो कमेन्ट, मैले भेटेरै भनेको उहाँ। हेर्नुहोस्, त्यही गर्दाखेरि म अन्धभक्त पनि होइन, म गल्ती कमजोरी छ भने त्यो औलाउँछु पनि। जस्तै अहिले पनि भन्नु न, जस्तै मुकुल ढकालको कुरा आयो नि, हेर्नुहोस् मुकुल ढकालको कुरा आइसके पछाडि मैले नै हो मुकुल ढकालभन्दा दुई त माथिको प्रवक्ता जस्तो बोले भएर बोले होइन मैले, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि होइन।
आयो, अझै पनि आइरहेछ।
हेर्नुहोस्, जरुरी थिएन नि, जरुरी नहुँदा नहुँदै मैले किन बोलेँ भन्दा यो पुस्तालाई निराश बनाउनु हुँदैन है। यो पुस्तालाई पनि निराश बनायो भने अब हामीले आश गर्ने पुस्तै छैन। त्यो हो मलाई बिचेको कुरा चाहिँ। बालन पलाई पनि निराश बनायौँ हामीले, हर्क साम्पाङलाई निराश बनायौँ, गोपीलाल हमाललाई निराश बनायौँ र रवि लामिछाने पुस्तालाई निराश बनायौँ भने आश गर्ने पुस्ता कुन हो हाम्रो भन्नुहोस् त तपाईँ। त्यस कारणले गर्दाखेरि हामीले यो पुस्तालाई बोक्नै पर्छ, काँधमा हाल्नै पर्छ भनेर काँधमा हालेको। तर के गर्नुहुन्छ, अब मुकुल ढकाल जस्ता चाहिँ तपाईँको चाहिँ कसिङ्गरहरू आइदिन्छन्, फेरि सफा पनि गर्नुपर्छ। हेर्नुहोस्, आउँछ बर्खाको भेलमा, बर्खाको भेलले जे पनि ल्याउँछ बगाएर। हेर्नुहोस्, बर्खाको भेलले बगाएर ल्याएको थियो। अब सङ्लिने क्रममा मुकुलहरू जस्ता, मुकुल प्रवृत्ति जस्ता मान्छे सङ्लिँदै जान्छन् र रासोपाले सङ्लाउँदै जानुपर्छ। अब हेर्नुहोस्, उनको हिजो चाहिँ स्पष्टीकरणको एक पाना आयो।
अझै पनि आइरहेछ त, आज अझैसम्म पनि उनलाई म ठग प्रमाण गर्न सक्छु, अन्तर्राष्ट्रिय ठगदेखि सारा कुरा आइरहेछ, नाराज ठग सारा।
हो, ल हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, मैले त्यो एक पाना पढेँ। पढ्दाखेरि मुकुल ढकालले जुन हैसियतको त्यहाँ शब्द प्रयोग गरे, जुन हिसाबले शब्द प्रयोग गरे, तुरुन्त उनलाई मानहानिको मुद्दा लाएर उनको हातमा हतकडी लाग्छ। उहाँले के भन्नुभएको छ त्यहाँ भन्दा तिनवटा शब्द, एउटा ठग भन्नुभएको छ, अर्को भ्रष्टाचारी भन्नुभएको छ, अर्को अपराधी भन्नुभएको छ रवि लामिछानेलाई।
एकदम
ठग, भ्रष्ट र अपराधी भन्ने कुरो, अपराध कुनको प्रकृतिको अपराध हो? अपराधको हरेक प्रकृति हुन्छ, धेरै प्रकृतिको अपराध हुन्छ।
प्रमाण ल्याउँछु भनिरहेको छन् उनले।
हो, अब मुकुल ढकालले यो रवि लामिछाने ठग, भ्रष्टाचारी र अपराधी भन्ने कुरा प्रमाण ल्याउन सकेनन् भने तुरुन्त राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सन लिनुपर्छ र कानुनी प्रक्रिया गएर मुकुल ढकालको हातमा हत्कडी लाउनुपर्छ। होइन भने मुकुल ढकालले शब्दमा भन्ने होइन, देखाउनु पऱ्यो नि प्रमाणित गर्ने, पहिला कागजमा लेख्ने होइन क्या। के कारणले रवि लामिछाने ठग हो देखाउ न त, के कारणले अपराधी हो देखाउ, के कारणले भ्रष्टाचारी हो देखाउ, प्रमाणित गर। होइन भने त बाह्र भाइको चाहिँ कथा र बाह्र भाइको ब्यानर न्युज र मुकुल ढकालको चाहिँ विज्ञप्तिमा के फरक पर्यो? एउटै त छ। त्यही भएर मुकुल ढकाल आफैले लेखेकै जस्तो लाग्छ मलाई त्यो। उनको त्यो चेत छ कि छैन त्यतिर त्यो लेख्नको निमित्त हेर्नु, त्यति सबै समेटेर लेख्न निमित्त। त्यस कारणले गर्दाखेरि अब मैले सुनेको अलि अगाडि पनि एभरेस्ट होटलमा कुनै पार्टीको एउटा नेतालाई भेटिसके पछाडि उनी त्यसरी चाहिँ बवन्डर गर्न आइपरेका थिए अरे, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले त्यो भन्छन्। अब अहिले पनि अलि पछिल्लो समयमा अस्ति तपाईँ हामीले देखिहाल्यौँ, उनीले गएर चाहिँ प्रधानमन्त्रीलाई भेटे, केपी शर्मा ओलीलाई। प्रधानमन्त्रीलाई उनले भेट्ने बित्तिकै उनी यति उत्तेजित भएर आए कि आज रवि लामिछानेप्रति चाहिँ यो किसिमको शब्द उनले चाहिँ प्रहार गर्न थाले। भनिसके पछाडि त अब के रहेछ भन्दा पहिलो कुरो त राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउन भनेर कसैले प्लान्टेड गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले छिराएको पात्र रहेछ मुकुल भन्ने। बेलैमा रासोपाले चुकुल लाउन नसक्दाखेरि अहिले रासोपा चाहिँ तपाईँको चाहिँ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने परिस्थितिमा छ। तर अब रासोपाले एकदम चाहिँ तपाईँको बोल्ड निर्णय गर्नुपर्छ। भविष्यमा कुनै पनि हालतमा सदस्य समेत हुन नरहने गरी मुकुल ढकाललाई 24 घन्टाभित्र पार्टीबाट बर्खास्त गर्नुपर्छ र मुकुल प्रवृत्तिहरू पार्टीभित्र हुर्किन बढ्न दिन हुँदैन।
होइन, समितिमा अब यहाँ प्रश्नहरू गरिरहेको छ रवि लामिछानेलाई। अब यसको सत्य तथ्य त आउला, अब हेरौँ यो समिति कस्तो किसिमले जान्छ। अब व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ भन्ने किसिमको प्रश्न गरेको भन्ने रातो पार्टीले रवि लामिछाने गरेको भन्ने कुरा लेखेको छ। यो सत्य हो भनेदेखि यस्ता किसिमका कुरा दुधको दुध पानीको पानी ल्याउला। जीवी राई कहाँ छन्? अब यहाँ रविको सोधपुछको कुराले गर्दा त्यहाँसम्म पनि जानु पर्ला सोधपुछको कुरालाई। यो सोधपुछ र यी कुराको प्रश्नोत्तरले साँच्चै नै पीडितले न्याय पाउन् अथवा यो कहाँसम्म पुग्ला त?
यस्तो छ, तपाईँलाई म यो क्लियर कुरा भनिदिन्छु, सहकारी पीडितहरू एकजनाले पनि न्याय पाउँदैन, पूर्ण न्याय कहिले पनि पाउँदैन, कसैले पनि पाउँदैन।
पाउँदैन।
कसले दिन सक्छ भन्नु त? यिनीहरूले दिन्छ, यिनीहरूले नै यो न्याय दिन्छ त, न्याय यिनीहरूले दिनै सक्दैन। यो यिनीहरूले चाहिँ तपाईँको देखाउनुको लागि मात्रै गरेको कुरा हो। सम्पूर्ण सहकारी पीडितले न्याय पाउँदैनन्। न्याय पाउने भए ओरिएन्टल सहकारीका पीडितहरू त्यत्रो आन्दोलन गर्नु पर्थ्यो, अरू अरू सहकारीका पीडितहरू त्यत्रो आन्दोलन गर्नु पर्थ्यो। उही चेरा तमाङ, सुधीर बस्नेत सबै जेल गएर बसेका छन्। अब कति वर्ष जेल बस्छन्, सबै फुकाफाक हुन्छन्, सबै पैसा पच्छ। हेर्नुहोस्, त्यसको निम्ति राज्यले के गर्न चाहिँ पर्थ्यो भन्दा जेलमा हाल्ने होइन, यिनको जेठा बेचेर चाहिँ सहकारी पीडितको पैसा तिरिदिनु पर्थ्यो। जेलमा बसे त पच्यो त। हेर्नु, जेलमा हाल्ने नै होइन क्या यिनीहरूलाई, यो ठगहरूलाई झ्याप्प समात्ने, जनताको माझ लाने र कति कति जहाँ जेठा छ त्यो सबै बेचबिखन गरेर अथवा राज्यले सहकारेर अनि राज्यले सहकारी पीडितको ऋण तिर्दिने बाटो यो थियो। तर यो बाटो यिनीहरूले गएन। अब जीवी राईलाई समातेर अनुसन्धान गर्न पनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनिरहेछन् यिनीहरू। जीवी राईलाई जब कि यिनीहरू आफै लुकाइरहेछन् मलेसियातिर, ल्याउन सक्दैनन्। हेर्नुहोस्, त्यो भन्दा वास्तविक ठगलाई लुकाउने र अर्को एउटा पात्रलाई चाहिँ जसलाई चाहिँ संसारले चिनेको छ, आम नेपालले मानेको छ, उनलाई जबरजस्ती ठग बनाउने र उसको चाहिँ चरित्र हत्या गर्ने बाहेक मलाई यो कुनै पनि अर्को नियतले गरेको हो भन्ने लाग्दैन। तैपनि अनुसन्धानमा भएको कारणले गर्दा हामीले के भन्नु भन्दा अहिले हामीले अनुमान मात्रै गर्ने हो। हेर्नुहोस्, मैले रवि लामिछानेजीसँग भेट्दा पनि यो कुरा सोधेको छु, किन भन्दा मैले किटानका साथ भनेको छु तपाईँ रवि सहकारी ठग होइन भनेर। 1 2 3 रवि लामिछाने सहकारी ठग होइन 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 भनेको छु मैले। तपाईँ के हो कुरा भनेर मैले सोधेको छु गृहमन्त्री हुँदाखेरि गएर सोद्धाखेरि उहाँले मैले कुनै पनि कसुर गरेको छैन, त्यही कारणले मैले भनेको छु, ओपनली भनेको छु, मलाई अनुसन्धान गर, म खुला किताब हो। रवि लामिछानेको मुखबाट यो कुरा सुनिसकेपछि बल्ल मैले अनि कन्फिडेन्टका साथ रवि लामिछाने सहकारी ठग होइन, यो सबै चाहिँ तपाईँको चाहिँ पीठ पत्रकारिता हो, मिडिया ट्रायल हो। रवि लामिछाने गृहमन्त्री भएकोमा यिनीहरूको चित्त दुखाइ हो, यिनीहरूको पेट पोलाइ हो भनेर मैले बोल्न थालेँ। र मैले कागजै पनि देखाउँदै ल हेर है यो प्रमाण हो त। त्यस कारण यिनीहरूले देखाएका सब चाहिँ प्रमाणहरूलाई टोयलेटको कम्बोर्डमा हालेर फ्लस गरेर फालिदिनुपर्छ भनेर मैले त्यसपछि भनेको। किन भन्दा बालवाला गृहमन्त्रीले नै त्यो भनिसके पछाडि, सम्बन्धित व्यक्तिले नै त्यो भनिसके पछाडि त मलाई त आँट आयो नि त हो, त्यस पछाडि मैले त्यो भनेको। त्यस कारण त उनी नलत्रिएको देख्दाखेरि, उनी नझुकेको नलत्रिएको देख्दाखेरि चाहिँ रवि लामिछानेलाई सहकारी ठग यिनीहरूले कृत्रिम रूपमा बनाउन सक्लान्, यिनीहरूले फेरि बनाउँछन् फेरि कृत्रिम रूपमा, हेर्नुहोस् होइन। तर यिनीहरूले चाहिँ तपाईँको चाहिँ वास्तविक सहकारी ठग चाहिँ रवि लामिछाने होइन, जीबी राई हो। उनलाई समातेर अनुसन्धान गऱ्यो भने बल्ल चाहिँ यसको समस्या समाधान हुन्छ। हेर्नुहोस् सत्य कुरा चाहिँ
अब छोटोमा भन्नुहोस् न, यो टिकटकदेखि लिएर सारा कुराले यो टिकटकले किन हल्लायो सरकार, यो किन यस्तो भयो? अनि अर्को कुरा राष्ट्रिय परिचय पत्रको कुरा आज सर्वोच्च अदालतले तत्काललाई कार्यान्वयन नगर्न भनेर अन्तरिम आदेश दिएछ। यसमा पनि ठगदेखि लिएर सारा मान्छेले विभिन्न अभियानै चलाएका थिए। अहिले यो अवस्था, यो सरकारको विश्वास गर्ने नगर्ने, यो किन यस्तो आइरहेछ भन्नुहोस् छोटो।
अब यस्तो छ, यो राष्ट्रिय परिचय पत्र कुनै एउटा व्यापारीलाई पोस्नको निमित्त 17 अरब लोन लिएर कसैलाई एउटा ठेक्का दिँदै थियो। हेर्नुहोस्, अब अहिले नाम भन्न मिल्दैन, जुन व्यापारी घरमा गएर यो 7 बजे बनाएको थियो त्यही व्यापारी चाहिँ यो राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित नेपालको कन्ट्याक्ट पर्सन हो। उसको संस्थाको चाहिँ नाममा चाहिँ यो छ, विदेशी संस्था अर्को छ, यो मिलेर राष्ट्रिय परिचय पत्र। त्यस कारण त अनिवार्य गर्ने, वृद्ध भत्ताको लागि चाहिने अनेक अनेक भने यिनीहरूले। र त्यस पछाडि चाहिँ अब अहिले सर्वोच्चले कमसेकम यहाँ चाहिँ न्याय गर्यो जनतालाई र तत्काललाई रोक्यो। नागरिकता भए यो राष्ट्रिय परिचय पत्र के काम आवश्यक छैन। एउटा व्यक्तिले कतिवटा परिचय पत्र बोक्ने, लाइसेन्स बोक्ने कि नागरिकता बोक्ने कि, हेर्नुहोस् भोटर कार्ड बोक्ने कि राष्ट्रिय परिचय पत्र बोक्ने, के बोक्ने एउटा व्यक्तिले? हेर्नुहोस्, अर्को अफिसियल कार्ड हुन्छ त्यो बोक्ने कि। त्यस कारणले गर्दाखेरि यो नितान्त कसैको ग्रान्ड डिजाइनमा कसैलाई पोस्नको निमित्त ल्याएको थियो, कमसेकम सर्वोच्च अदालतले रोक्यो। हुन त अब यिनीहरूले अब कार्यान्वयन त गर्लान् एक दिन न एक दिन, तर कमसेकम यहाँ भ्रष्टाचार नहोस् र यो किन ल्याइयो भन्ने कुरा औचित्य पुष्टि हुनपर्छ एउटा। दोस्रो कुरा, टिकटक पहिला यिनीहरू आफैले बन्द गरे। हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री थिए, यिनै चाहिँ तपाईँको नेताहरू एक ठाउँमा बसे, एक दिन कफी खाए, अब चाहिँ नेत्रीहरूले सबैले गर्लेमा पौह्रो लडाउन थाले, उच्छृङ्खल गतिविधि हुन थाल्यो, कसैले के देखाउने कसैले के देखाउने, फुल दिन्छ भने म यो देखाइदिन्छु भन्न थाले।
हेरिसक्नु भएन
हेर्नुहोस्, हेरिसक्नु भएन। हेर्नुहोस्, फुल दिँदा यो देखाउने, अब अर्को दिँदा अर्को देखाउने, अर्को दिँदा अर्को देखाउने भन्न थालिसके पछाडि अब नेत्रीहरूले नै चाहिँ गर्लेमा पहिरो लडाउन थालिसके पछाडि अनि परिस्थिति यो भएको, टिकटक बन्द भयो। हेर्नुहोस्, त्यो बन्द गर्ने पनि आवश्यकै थिएन। त्यसलाई के गर्न पर्थ्यो भन्दा त्यसलाई मोनिटर चाहिँ गर्नु पर्थ्यो। हेर्नुहोस्, नियन्त्रणमा राख्नु पर्थ्यो कि राज्यले उच्छृङ्खल गतिविधिबाट कमसेकम नियन्त्रणमा राख्ने, त्यो गर्नेलाई कारवाही गर्न पर्थ्यो।
र लिमिट कहाँसम्म हो?
हेर्नुहोस्, त्यो गर्न पर्थ्यो, तर त्यो गरेनन्। अब विज्ञान र प्रविधि यो त चाहिँ तपाईँको चाहिँ वरदान हो त। अब विज्ञान र प्रविधि जस्तो वरदानलाई हामीले चाहिँ रोक्छु भनेर हुन्छ र? तर यहाँ चाहिँ यो टिकटक पनि राजनीति छ। हेर्नुहोस्, केपी शर्मा ओलीले भारतलाई खुसी पार्नको निमित्त आर्जु राणालाई भारत पठाएको, चिनलाई खुसी पार्नको निमित्त चिनको टिकटक हो, उसको 8औं पत्र आइसके पछाडि टिकटक खुल्ला गरेको। त्यो टिकटक राजनीति हो अहिले चाहिँ यो चाहिँ एउटा। तर मेरो कुरो चाहिँ के हो भन्दा टिकटक खोल्नु बन्द गर्नुभन्दा पनि खोल्न पर्ने चिज चाहिँ खोल्न पऱ्यो कि यो देशले। हेर्नुहोस्, ऊ त्यो भिरुडी कागज कारखाना खोल न, जनताले कति सम्मान गर्थे। गोरखकाली टार उद्योग खोल, बाँसमारी जुत्ता खोल, विराटनगर जुट मिल खोल, चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना खोल, खोल्न पर्ने उद्योग धन्दा कल कारखाना। अब अहिले तत्कालको भन्यो भने खोल्न पर्ने उ त्यहाँ बाटो छ मुलिन नारायणमा, अहिले पहिरो गएर बाटो जाम, ऊ एउटा ढुङ्गाले चाहिँ हानेर गाडी पर्लक्कै गयो, 11 जना यात्रु गम्भीर घाइते। आज मात्रै मर्स्याङ्दीमा गाडी खस्यो,
गाडीमा 40 जना यात्रीको अवस्था मृत्यु नै भनिसक्यो, अरूको अवस्था गम्भीरै छ भनौँ न।
14-15 जनाको ज्यान गइसक्यो, अरूको अवस्था गम्भीर छ। हेर्नुहोस्, ओली सरकार आएकै दिन दुईटा बस लड्यो पहिरोले, 65 जना बेपत्ता, एउटा प्लेन खस्यो 18 जना गयो, अर्को हेलिकप्टरमा 5 जना गयो। हेर्नुहोस्, अर्को आज बस खस्यो त्रिशुलीमा, के अरे मर्स्याङदीमा, फेरि 18-20 जना कति जाने हो त्यहाँ। फेरि आजै अर्को चाहिँ बसलाई पहिरोबाट खसेको ढुङ्गाले लडाएर 11 जना घाइते। ल हेर्नुहोस्, यिनै फेरि ओलीले 73 सालमा यस्तै दुर्घटना हुँदाखेरि प्रचण्डलाई कस्तो होला चिना सरकार हो यो, दुर्घटना भएको भाइ भन्दै थियो अरे। उहाँकै पालामा झन् फेरि कहिले नफुट्ने तपाईँको जिल्लामा हिम पहिरो पनि फुट्यो।
एकदम।
हेर्नुहोस्, आज पनि मुस्ताङतिर, ल हेर्नुहोस् त, मुस्ताङतिर त थुनिएर बसिरहेको छ अरे, त्यो फुट्यो भने के हुन्छ अरे।
आज पनि गइरहेछ हिम पहिरो। अब त के हुन्छ?
ल हेर्नुहोस्, अब त्यही भएर आज पुर्लुक्कै ओली ढले भन्ने छ आज। हेर्नुहोस्, आज बैठकमा पनि जान सकेन भने बिरामी भएर पुर्लुक्कै ढले भनेर आइरहेछ न्युज। आज सेयर व्यवसायीहरूसँग कारोबार गर्नेहरूसँग बैठक थियो। हेर्नुहोस्, अब त्यहाँ जान नसकेर उनी चाहिँ ढले भनेर आइरहेछ।
अहिले सरकारले गरेको यो सेयर बढ्यो भन्नेमा खुसी छ।
अब यो के हो कुरो? सेयर बढेको कुरामा त म अस्ति व्यवसायीसँग बसेको थिएँ अस्ति बेलुका, बताइदियो सब कृत्रिम हो भन्ने छ है व्यवसायहरूको कुरा चाहिँ कृत्रिम हो। के व्यवसायीलाई डुबेको कारोबारबाट उठाउने र लाखौँ जनतालाई त्यहाँ ल्याएर होमेर चाहिँ तपाईँको चाहिँ ड्यामेज गराउने, अर्थतन्त्र ड्यामेज गराउने हिसाबले यो भएको छ, यो कृत्रिम हो भनेर मलाई टु the point व्यवसायीहरूले यो कुरा भनेका छन्, यो बोलिदिनु पऱ्यो तपाईँले भनेर। नम्बर 1 उनीहरूको तर्क के थियो भन्दा बजार चलायमान छैन, सेयर किन वात्तै बढ्यो एकै महिनामा, कसरी अर्बौँ कारोबार हुन्छ कारोबार, फेरि यो कारोबार पनि कृत्रिम रहेछ, यहाँ पैसा गएकै छैन अरे।
कसरी अरबौँ कारोबार कसरी हुन्छ? अहिलेसम्म नभएको कारोबार फेरि।
एउटाले कस्तो रहेछ भन्दा यो हामी साना कारोबारीहरू चाहिँ गणौला लिएर चाहिँ तपाईँको चाहिँ बल्छी राखेर बस्ने, ठुला कारोबारीहरू चाहिँ माछा पनि जालभित्र राखेर बस्ने, जालभित्र माछा राखेर बस्ने। अनि हामी सोच्ने त्यो गडौलाले चाहिँ तपाईँको चाहिँ माछा तान्ला भनेर, तर जालभित्रको माछा चाहिँ कसरी तान्न सक्नु, उल्टो हाम्रो गडौला पनि जाने, आरा पनि जाने। भनेको हामीले किनेको चाहिँ 2-4 हजार किताब पनि सिद्धिन्छ। त्यो जाल थापेर बसेका ठुला व्यापारीहरू चाहिँ जालभरि माछा लिएर उत्रिन्छन्। त्यो डिजाइन अन्तर्गत यो सेयर भन्ने चाहिँ व्यवसायहरूले भनेका छन्। एउटा मात्र तपाईँलाई उदाहरण भन्छु, एउटा फाइनेन्स रहेछ, कर्मचारीको तलब खुवाउन सकेका छैन अरे, घाटामा छ अरे, त्यसको सेयरको मूल्य 2300-2400 भएको छ अरे, यो कसरी हो भनेका छन्। अनि त्यो कसको रहेछ भन्दा, त्यो कसको भन्दा अहिले चाहिँ दुर्गा प्रसाई आज भनेका छन् नि, बालकोटको वरिपरिका व्यापारी भनेर, को को म जान्दिनँ, तिनकै रहेछ फेरि। भनेपछि पछाडि यो पनि ठुलो गोलमोटल छ, हेर्दै जानु होला। यही कारणले गर्दाखेरि अर्थतन्त्र एक दिन ध्वस्त हुन्छ, त्यो परिस्थितिमा पुगिसकेको छ। अब सहकारी पीडितहरू यस्तो छ, आज मात्रै एकजना चाहिँ तपाईँको अधिवक्ताले स्ट्याटस लेख्या भनेर मैले आइरहेको थिएँ, एकजनाले पठाइरहेको थिएँ, दुर्गा प्रसाईकै आफन्त पर्ने चाहिँ कसले यो पैसा लगेको नदिएर उनकै घरको दोस्रो तलामा गएर झुन्डेर मऱ्यो भन्ने आइरहेको छ। ल हेर्नुहोस्, यस्तो न्युज पनि आइरहेको छ। हेर्नुहोस्, मान्छे झुन्डेर मर्न पनि छोडेका छैनन्, मान्छे सहकारीबाट ऋण लिन पनि छोडेका छैनन्, सहकारीमा बचत राख्न पनि छोडेका छैनन्, हेर्नुहोस् है, सेयरको कारोबार गर्न पनि छोडेका छैनन्। अनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ परिस्थितिमा चाहिँ तपाईँको देश गइरहेछ र राज्यले फेरि चाहिँ तपाईँको उपयुक्त आर्थिक नीति तय गर्न पनि सकेका छैन भनिसके पछाडि अब हामीले के बुझ्ने त, कसरी चलेको रहेछ राज्य? भगवान् भरोसा होइन, पशुपतिनाथले चलाएको होइन रहेछ त। झन् यो पशुपतिनाथले धानेको देश हो, धन्न पशुपतिनाथ छ र यतिसम्म पनि चाहिँ चलिरहेछ, होइन भने यो उहिले चाहिँ तपाईँको कोल्याप्स भइसक्थ्यो।
हस्, धन्यवाद सुमनदाई, thank you.
धन्यवाद, नमस्कार।